कसैलाई माया गर्ने एउटा भुल क्यार्ने हो। नेताहरू साह्रै भावुक हुन थाले हो गरिबहरू।
डाक्टर साहब, अब के छ त कल्याण केही छ?
यो त कथाको पुनरावृत्ति हुन्छ, यसले समाधान दिँदैन। किनभने अब प्रचण्ड हदैसम्म जान्छन् उनी, किनभने उनी घाइते बाघ जस्तो भएका छन्। यादव खरेलको गीत पनि गाएछन् हिजो, कसैलाई माया गर्नु साह्रै ठुलो भुल गरेँ भनेछन् उनले, रोएछन् नि त हिजो एमालेका मन्त्रीहरूको राजीनामा लिइरहँदाखेरि।
प्रचण्ड विश्वासको मत लिन्छु भन्दै हुनुहुन्छ।
सदनबाटै राजीनामा डिक्लेयर गर्छन्। केपीहरूले पनि त्यही गरे हो नि,
धारा 3 सक्रिय हुने स्थिति आउँछ र ओलीलाई छेक्न सकिन्छ।
ओलीले नै आनिदिए त्यो कुरा। अब प्रचण्डले यो धन्दा गरिरहनुको अर्थै केही थिएन, विश्वासै गर्न नसकिने घटनाहरू यहाँ घटिदिन्छन्। अब निगुरमुन्टी नभयो कि भएन?
रास्वपालाई चाहिँ कहाँ पुर्यायो डाक्टर साहब, के देख्दै हुनुहुन्छ?
मेरो विचारमा ऊ सिद्धिनु पर्ने हो। अब
पार्टीभित्र मुकुललाई कारवाही गरेको स्थिति छ,
कति फटा क्या यिनीहरू, 17-17 हजारको रगत छ त्यहाँ, खेल सट्टा हो त्यो। तर छोरी बुहारी स्वास्नी वरिपरि त्योभन्दा परतिर त प्रचण्डलाई त निन्द्रै नलाग्दो रहेछ। अहिले सोसियल मिडिया हेर्नु न, रवि दाई रवि दाई भन्ने सुनिन्छ त अहिले। मान्छे मूर्ख कोही हुँदैन म भन्थेँ नि, खोइ त भन्दैन नि त। रवि दाई अघि बढ हामी छौँ भन्ने मान्छे छैन आजभोलि यहाँ। भ्यालिड क्वेसन उठाएको छ नि त उनले,
तर उनीहरूलाई कारवाही गरिदिए, निष्कासनै गरिदिए।
त उनीहरूलाई कारवाही गर्ने भन्ने कुरा हो। त भनेपछि त उनीहरूले लिएको बाटो आत्मघाती छ, यिनीहरूको आचरण यस्तो छ र त्यसको दण्ड यिनीहरूले अहिले भोगिराखेको, अलिक दिन भोग्छन् यिनीहरूले, अब सकिन्छन् कि उड्छन् त्यो चाहिँ उनीहरूको भूमिकामा।
प्रचण्ड विश्वासको मत लिन्छु भन्दै हुनुहुन्छ।
सदनबाटै राजीनामा डिक्लेयर गर्छन्। केपीहरूले पनि त्यही गरे हो नि, सम्बोधन गर्छन् हाउसलाई, अत मैले यहीँबाट राजीनामा पेसकस गरेँ भन्छन्, त्यहीँबाट ट्रम्प जस्तो जहाज चढेर चितवनतिर जान्छन्।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, एमालेका मन्त्रीहरूले पनि राजीनामा दिए, समर्थन फिर्ता लिइसक्यो एमाले, अब प्रचण्ड विश्वासको मत लिन्छु भन्दै हुनुहुन्छ। गणितले यस्तो बताइसक्यो, मन्त्रीहरू राजीनामा गरिसके, क्याबिनेट खाली भइसक्यो, अब विश्वासको मत लिएर सदनको फेस गर्छु भन्नुको कुनै अर्थ छ?
अर्थ छैन, तर त्यो अब नयाँ मोडल होला नि, यहाँ त नयाँ नयाँ मोडलमा जान्छन् नि त नेताहरू, नयाँ मोडल दिन खोजेको होला। नौलो जनवादी क्रान्ति भन्थे नि त उहिले, कहाँ नौलो हुन्थ्यो र, तर हो भन्ने लाग्यो मान्छेलाई। त्यस कारण नयाँ मोडल दिन खोजेको होला अथवा समय आउँदै होला। मैले देख्दाखेरि केपी ओलीको मोडलमा जान्छन् उनी र सदनबाटै राजीनामा डिक्लेयर गर्छन्। केपी ओलीले पनि त्यही गरे हो नि, सम्बोधन गर्छन् हाउसलाई, अत मैले यहीँबाट राजीनामा पेसकस गरेँ भन्छन्, त्यहीँबाट ट्रम्प जस्तो जहाज चढेर चितवनतिर जान्छन्।
अब 30 दिनको समय अवधि प्रचण्डलाई छ। विश्वास समर्थन फिर्ता लिइसकेपछि अब 30 दिनको अवधिमा के हुने हो भन्ने पनि धेरैले अड्कल गरेका छन्। अब गणितलाई अदल बदल पारिदिन सक्छन् प्रचण्डले भन्ने खालको चर्चा पनि छ। के देख्नुहुन्छ, त्यस्तो सम्भावना छ?
यो पल्ट त्यस्तो सम्भावना लाग्दैन मलाई, किनभने 5 सिट 2 सिट 3 सिट 9 सिट 10 सिट भएर यिनै पार्टीहरूभित्र भाँडभैलो खडा गरेर, भँडुवा खडा गरेर टुटफुट गराएर 8-10 वटा सिट ल्याउनु एउटा कुरा भयो। अब यहाँ त्यसले पनि नपुग्ने भयो नि त, किनभने 170 को वरिपरि यता देखिने स्थिति छ भनेपछि उता त यी सबै भाँडभैलोवालालाई जम्मैलाई एक ठाउँमा पार्यो भने पनि 100 भन्दा माथि त हुँदैन होला। अनि कसरी के गर्न सकिन्छ? कि काङ्ग्रेस फुटाउन सक्नु पऱ्यो, एमाले फुटाउन सक्नु पऱ्यो, अरू फुटाएर पनि केही हुँदैन। जसरी हिजो जसपा फुटाइयो, त्यो उन्मुक्ति पार्टी भन्नेलाई सिद्ध्याउन आँटिएको थियो। अब त्यस्तो खालको स्थिति जो चाहिँ डिसिसिभ अङ्क हुन्छ त्यस्तो त देखिँदैन। मैले देख्दाखेरि त्यसको गुन्जाइस पनि एकदमै साँघुरो छ अहिले।
तर धारा 76 को 3लाई आकर्षित गर्ने कुरामा प्रचण्डले जोड दिइराखेको भन्ने पनि छ। उनले आफूले विश्वासको मत पाउने कुरा त छैन, तर आफूले राजीनामा नदिँदा धारा 3 सक्रिय हुने स्थिति आउँछ र ओलीलाई छेक्न सकिन्छ भन्ने प्रचण्डको रणनीति छ। उनी जसरी पनि बरु देउबा बनुन् तर ओली नबनुन् भन्ने खालको रणनीतिमा छन् भन्ने पनि अहिले चर्चामा छ। के देख्नुहुन्छ 3-2 को जुन चर्चा छ अहिले?
त्यो त उनीहरूले निरूपण गर्ने कुरा हो। हामीले देख्दाखेरि दुई अहिले सजिलो छैन। अब के बुझेर उनीहरूले त्यो गठबन्धन गरेका हुन् त्यो त कर्ताले मात्रै भन्न सक्छन्। संविधान त दुई सजिलो छैन।
तर प्रदेशको नजिर देखाएर प्रदेशहरूमा हिजो जे व्याख्या भयो त्यस आधारमा यहाँ सङ्घीय सरकारको सवालमा पनि दुई सक्रिय हुन, दुई चाहिँ संविधानको प्रावधान नभए तापनि हिजो प्रदेशमा यो व्याख्या भएको हुनाले यो दुईबाटै काम चलाउन सकिन्छ भन्ने खालको संविधानविद भनिएकाहरू कानुनका जानकारहरूको व्याख्या आयो। यसलाई के भन्नुहुन्छ?
कानुनका जानकार हुनु र पार्टीको कार्यकर्ता भएर जानकारको पदवी लिनु त फरक कुरा हो नि। नेपालमा अलमोस्ट गणेश राजको निधनपछि त कानुनका व्याख्याताहरूको अस्तित्व नै म एकदम सङ्कीर्ण देख्छु। उनीहरू पार्टीको कोणबाट बोल्छन्, त्यसबाट संविधानको व्याख्या हुन सक्दैन। संविधानको व्याख्या गर्नको लागि चाहिँ संविधानविदको रूपमा नै स्थापित व्यक्ति हुनुपर्छ। त्यस्ता खालका व्यक्तिहरू, त्यसै कारण हामीले हिजोदेखि भनेको बौद्धिकहरूले बचाएर राखौँ न, उनीहरूलाई यसरी बिल ठुलो नबनाऊ, उनीहरूलाई यसरी नसिद्ध्याउँ भन्ने आवाज हामीले त्यस कारण दिएका थियौँ नि त। अब मानेनन् भनेपछि अब जस्तो हिजो गणेशराज शर्माले चाहिँ गिरिजा काण्डमा पनि प्रधानमन्त्रीकै पक्षमा, मनमोहन काण्डमा पनि प्रधानमन्त्रीकै पक्षमा उनले बहस पैरवी गरेका थिए। किन यसो गरेको गणेशराजजी भनेर मैले सोधेको थिएँ। सोद्धाखेरि उहाँ के भन्नुहुन्थ्यो भने यो मध्यावधि भन्ने चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हो, यो विशेषाधिकारको प्रयोग गिरिजाले गर्यो कि मनमोहन अधिकारीले गर्यो भन्ने कुरा गौण हो। मुख्य कुरा चाहिँ यो विशेषाधिकार कसको हो भन्ने कुरा हो, त्यसकारण मैले यो गरेको भन्नुहुन्थ्यो। अब अहिले त यो सबै अभ्यासको आधारमा दलहरूले नै संविधानभित्र चाहिँ मध्यावधिको धारै राखिदिएनन्। दल भन्ने कुरा कहिल्यै प्रतिबन्ध गर्न पाइँदैन भन्ने भयो। सङ्कटकाल लागू गरिहाले पनि 6 महिनाभित्रमा त्यसलाई कुनै हालतमा संसदले अनुमोदन गर्नुपर्छ भन्ने, यो सबै जसरी पनि लोकतन्त्र नजाओस्, संविधान नन फङ्सनल नहोस्, संसद नन फङ्सनल नहोस्, निरङ्कुशता हाबी नहोस् भनेर चाहिँ परिकल्पना गरिएको विषय थियो। तर अब ओलीले नै हानिदियो त्यो कुरा। अब अहिले पनि मैले त हिजैदेखि भनेको प्रचण्डले यो धन्दा गरिरहनुको अर्थै केही थिएन। अब अहिले हामीलाई बेकारमा उल्टायो पल्टायो व्याख्याको समस्या के। अब यही हुन्छ भन्ने कुरा त क्लियरै थियो, तर यो हदमा आउला भन्ने त हामीले कहिले पनि सोचेनौँ। किनभने जुन वाम एकता भन्ने यिनीहरूले गरिराखेका थिए त्यो त्यसै गरेको होला भन्ने मलाई कहिले पनि विश्वास भएन। अब विश्वासै गर्न नसकिने घटनाहरू यहाँ घटिदिन्छन्। अब यसो संविधानका धारा पल्टाउँदाखेरि एकैचोटि 3मा जाँदैन। भन्न त उनीहरू दुई अनुसारको सरकार थियो, त्यसको ठाउँमा आउँछ नि भन्छन्। संविधानको एउटा धारा सक्रिय भइसकेपछि त्यो स्वतः अर्को धारामा जान्छ पनि भन्छन्।
जाने हो, तिनमै जाने हो अहिलेको पोजिसन हेर्दा त। तर अब प्रदेशको व्याख्यालाई लिएर दुईमै अडिनुपर्छ भन्ने खालको एउटा अब पार्टी कानुन हो कि साँच्चै अब कानुनविदहरूको कुरा चाहिँ कानुन सम्मत हो, त्यो अर्को पाटो हो। तर प्रदेशलाई नजिर बनाएर दुईको व्याख्या गरिएको छ र मैले डाक्टर साहबसँग यो प्रश्न राखेको। डाक्टर साहब, अर्को सन्दर्भ पनि छ, जस्तो अब सरकारबाट बाहिरिसकेपछि अब लामो समयसम्म सत्ताको चास्नीमा डुबेको माओवादी अब अहिले प्रतिपक्षमा बस्न निकै कठिनै होला। यो 2-4 महिना पनि यसले नटिक्न सक्दैन प्रतिपक्षमा, यो पनि सरकारमा सामेल भइहाल्छ। 20-25 दिनभित्रै यो पनि सरकारमा जान्छ यदि अर्को स्थिति बनेन भने भन्ने खालको पनि छ। अब प्रतिपक्षमै रहन्छ उसले, अब सरकारमा जाने स्थिति छैन माओवादी, किनभने उसलाई पाखा लाउनै खोजिएको स्थिति हो अहिलेको राजनीति। त्यसकारण ऊ अब प्रतिपक्षमै धकेलिनु बाहेक अर्को स्थिति छैन भन्ने खालको कोण पनि छ। तपाईँ के देख्नुहुन्छ, माओवादी प्रतिपक्षमा रहँदा माओवादीको भूमिका अब कस्तो होला? 32 सिट त उसको छँदैछ, अरू पनि अब प्रतिपक्षी दलहरू रहने भए होइन, ऊ बाँच्न सक्दैन, सरकारमै जान्छ र राष्ट्रिय सहमतिको सरकार बन्छ भन्ने जो एमालेका नेताहरूले अहिले भनिरहेका छन्, त्यसैमा यो पनि सहभागी हुन्छ भन्ने कुराको तर्कमा कति अर्थ छ? के देख्नुहुन्छ, प्रतिपक्षमा रहँदा उसको भूमिका कस्तो हुने देख्नुहुन्छ या प्रतिपक्षमा अडिन नसकेर सहमतिको सरकारका नाउँमा फेरि सरकारमा जाने सम्भावना पनि छ भन्ने कुरा तर्क गरिराखेका छन् मान्छेहरू, त्यो सम्भावना कति बलियो देख्नुहुन्छ?
अब यिनीहरू त सम्भावनाभित्रबाट पनि आचरण गरिराखेका छैनन्। अब हामीले आकलन गरेका सम्भावनाहरू पनि यहाँ निष्क्रिय भए होइन। जसरी अब कल्पना गर्न सकिँदैन नि त, प्रचण्ड चाहिँ ओली भए ठाउँमा जान्छन्, फेरि काङ्ग्रेसमा पुग्छन्, अनि ओलीले यस्तो गर्छन् भन्ने कुरा त असामान्य हो नि त।
अब नेपालका नेताहरूको आचरण हेर्दाखेरि उनीहरू सत्ता बिना बस्न सक्दैनन् भन्ने कुरा सत्य हो। माओवादीलाई चाहिँ हाम्रो भनाइ हिजैदेखि के हो भने तिमी एउटा सबल प्रतिपक्ष भएर बस न, हामी पछाडि छौँ, तिमी अहिले सत्तामा जाने हतारो नगर, मान्दै मान्दैन उनीहरू। अब अहिले पनि म त्यही भन्छु उनीलाई, बवन्डर होइन कि एउटा रचनात्मक प्रतिपक्षको रूपमा बस र जति पनि प्रतिपक्षमा बस्न चाहने दलहरू हुन्छन् तिनलाई चाहिँ एक ठाउँमा ल्याऊ र एउटा मोर्चा बनाऊ, हामी ब्याक गरिदिन्छौँ। किनभने बौद्धिकले चाहिँ प्रतिपक्षसँग मिलेर जनताको आवाज उठाउनुपर्छ भन्ने धर्म हो। हामी त्यो धर्ममा हिजो पनि थियौँ, आज पनि छौँ। त्यसकारण माओवादीको लागि किनभने जनताको आदेश पनि त्यही, जस्तो अब यो रास्वपा भन्नेलाई पनि हामी त्यही भनेका थियौँ, उनीहरूलाई पनि सत्तामा जाने आदेश होइन नि त, जनताले जे आदेश दियो त्यो नै मान्नुपर्छ लोकतन्त्रमा। हतारिए, अब उपाय केही भएन नि त, अब ल गइहाल्यो भने पनि इस्यु बेस काम गर न भन्दै मानेन। त्यहाँ गएर काङ्ग्रेस र माओवादीको दलाली गर्ने काम मुमारामले ठिकै भनेको थियो। त्यो गर्ने भए त चितवनका जनताले प्रचण्डलाई नै भोट दिइहाल्थ्यो नि, किन दिनु पर्थ्यो रवि लामिछानेलाई? के हैसियतले रवि लामिछानेलाई भोट दिने त चितवनका जनताले? साँच्चै केही गर्ने हो कि भनेर दिइदिएका हुन्। अब यहाँ आएर त फेरि सेवा त त्यही रहेछ त भनेपछि हामीले भनेको कोही पनि मान्दैन। इस्यु बेस गर्न तिमीहरू कमसेकम अहिले युनिभर्सिटीको एउटा रेक्टर मात्रै पनि एकाडेमिक मान्छे हालिदिएको भए यो रास्वपाले गरेको भन्नुहुन्थ्यो नि त। राजदूतमै पनि यसरी भागबन्डा होइन, राजदूत पाउने मापदण्डहरू के हुन् त्यसमा भनिदिएको भए रास्वपाले त हिजो भनेको थियो नि भन्नुहुन्थ्यो नि। अब उपनिर्वाचनमा जनताले चाहिँ आदेश दिए होइन, हाम्रो नीति इलामका जनताद्वारा चाहिँ अस्वीकृत भएको हुनाले हामी सरकारबाट बाहिरियौँ भनेको भए यी तिनवटा चारवटा कुराले नै रास्वपा त अमर भइहाल्थ्यो नि। अब निगुरमुन्टी नभयो कि भएन, हामीले भनेको त कोही पनि मान्दैन। अब यिनीहरू पनि हामीले भनेको मान्ने कुरा केही पनि छैन। माओवादीलाई त हिजो पनि कुटी कुटी सिद्ध्याउनुपर्छ भने त त्यसो गर्नु हुँदैन है, उनीहरूले समाजको लागि गरिरहेछ, यिनीहरू राजनीतिक शक्ति हुन् भन्यौँ। अब पछि आएर त जसले उनीहरूको टाउकाको मूल्य तोक्यो उनीहरूसँग घाँटी जोडेर हामीलाई पो तिमीहरू केही पाउँदैनौ भन्न थाले त तिग्रे कमरेडहरू त। यिनीहरूको आचरण यस्तो छ र त्यसको दण्ड यिनीहरूले अहिले भोगिराखेको, अलिक दिन भोग्छन् यिनीहरूले, अब सकिन्छन् कि उठ्छन् त्यो चाहिँ उनीहरूको भूमिकामा भर पर्छ। किन लड्ने न चढ्ने न लड्ने हो, तर उठ्ने कि नउठ्ने भन्ने कुरा त आफ्नो हातमा हुन्छ नि। अब उनीहरू उठ्ने बाटोमा जान्छन् कि लोट्ने बाटोमा जान्छन् त्यो चाहिँ म उनीहरूलाई नै छोडिदिन्छु। मैले त सिनारियो देखाइदिएँ। काङ्ग्रेस एमालेलाई पनि हिजैदेखि तिमीहरू अब मेरिटोक्रेसीमा जाऊ न, तिमीहरू आफूलाई कम्युनिस्ट भन्छौ भने कम्युनिस्ट आचरण चाहियो, डेमोक्रेटिक भन्छौ भने डेमोक्रेटिक आचरण चाहियो, त्यो नभने भइगयो नि त। अब भनिसकेपछि मैले जे रामनाम लगाएँ, ठाडो धर्को लगाएँ, पुणे टिको लगाएँ, पहेँलो लुगा लगाएँ भने त्यो अनुसारको आचरण गर्नु पऱ्यो नि त। पहेँलो लुगा लगाउने, पुणे धर्को लगाउने, भट्टी पसलमा चाहिँ खोया बिर्के लाउँदै गरेको भेटिने हो भनेदेखि त त्यो त पहिरनकै त्यहाँ त हुर्मत भयो, त्यो त गर्नु पाइँदैन। तर यहाँकाले चाहिँ साउथ एसियाका मान्छेहरूले चाहिँ ज्यादातर यही काम गरे। त्यसपछि धर्म पनि सङ्कटमा पर्यो, क्रिस्चियन भन्छन्, अब त्यहाँ छुवाछुत गरिरहेछ। अब छुवाछुत कहाँ दलित भएर अब भयो। अस्ति मलाई एउटा बिन्ती पत्र त्यही कार्यक्रममा एउटाले खामदियो एउटा पहेँलो, म त अलिकति खर्च हाल्दैछ साथीले भनेर गोजीमा हालेँ। भरे घरमा आएर हेरेको त हजुर हामीलाई अछुत बनाए, दलित बनाए, बिन्ती छ विज्ञज्यू केही बोलिदिनु पऱ्यो, केही गरिदिनु पऱ्यो, यस्तो छ उनीहरूको रोदन। अब ऊ 21औँ शताब्दीमा दलित भएर त्यहाँ बसिरहन्छ कुनामा। अब अबको मान्छे, अब हामीले बोलिदिनु पर्ने कुरा चाहिँ के हो भने सत्य के हो भने मान्छे दलित हुँदैन, उसलाई दलित बनाइएको छ, त्यहाँबाट उसलाई चाहिँ उतार्नु पर्ने छ। अब के को यो त गीतामा भएको व्यवस्था अनुसार हो, यस्तो कहाँ हुन्छ भन्न थाल्यो भने त त्यसो त केही पनि ट्रिटमेन्टै हुँदैन। नेपालका राजनीतिक दल त्यस्तै भए, कुनै इन्जेक्सनले काम दिँदैन। त्यसकारण उनीहरूको जो व्यवहार छ यो व्यवहार एकदमै आपत्तिजनक छ, खेदजनक छ। अब अस्थिरता यति अब गहिरिएर गयो अब नेपालको राजनीतिमा। अब यो 52 55 वाला जुन, 61 62 वाला जुन, 68सम्म सदस्यसम्म क्याबिनेट बनाउने जुन कुरा भयो, अब त्यसकै एउटा रूप हो यो। यसले अन्यल अस्थिरता त ल्याउँछ नै ल्याउँछ, खर्च पनि बढाउँछ, मान्छेमा राजनीतिप्रति वितृष्णा पनि बढ्छ, विकासका प्रक्रियाहरू पनि अवरुद्ध हुन्छन्, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि खलल पर्छ। अब यी राजदूतहरूकै भनौँ न, अब यिनै प्रचण्ड भन्थ्यो होइन, मैले 3-3 महिना रोकेँ भन्थ्यो होइन त।
अब 3 महिना रोकेर चिनको राजदूत फिर्ता बोलाउँछ यो सरकारले, के भन्छन् त उनी? कति फटा क्या यिनीहरू, गलत हो नि त्यो। पूर्ण अवधि काम गर्न दिनुपर्छ उसलाई, राष्ट्रको अन्तर्राष्ट्रिय छविको कुरा। अब अहिले यही भनौँ न, अब अघिल्लो सरकारले, प्रचण्डकै सरकारले उहाँ पोर्चुगलमा चाहिँ एउटा राजदूत नियुक्त गरेको थियो, त्यो टिकट काटेर जानलाई तयार परिरहेको थियो, यिनीहरूले त्यो 8 जनाको नाममा त्यसलाई रोके, नयाँ 8 जना गरे। अब त्यो 8 जनाको लागि प्रक्रिया सुरु भइसक्यो, अब के गर्ने त? ती 8 जनाको के हुन्छ त? अब त्यही कन्टिन्यू हुन्छ कि नयाँ नियुक्ति गर्नुपर्ने? भनेपछि डेफिनेटली अब त्यहाँ त काङ्ग्रेसको पनि हिस्सा चाहिने कुरा आउँछ, अरू दल पनि त्यहाँ पुग्छ भनेपछि त तिनीहरू पनि फेरि ड्रप हुने भए। अनि ल ठिक छ, यिनीहरूले ड्रप गर्छन् नयाँको लागि भनेर नयाँ थाल्छन्, फेरि यो सरकार 3 महिनापछि जान्छ भन्ने कुरा त आइ नै सक्यो, अनि यसले केही काहीँ पुगिन्छ त? भनेपछि कुटनीतिलाई आफ्नो बाटोमा जान दिउँ, प्रहरीलाई आफ्नो बाटोमा जान दिउँ, न्यायालयलाई आफ्नो बाटोमा जान दिउँ, संवैधानिक निकायहरूलाई आफ्नो बाटोमा जान दिउँ। यो हो नि त आधुनिक राज्यको अवधारणा त। विधिको शासन भनेको यो हो। यसकै लागि ल्याइएको थियो नि त लोकतन्त्र, त्यो अनुसारको भयो त। यहाँ विज्ञ छन् भने डिबेट गर्नुपर्ने विषयवस्तु यो हो। अब विज्ञ नै पार्टीको कार्ड लिएर नवीकरण गर्नमा लाइन लागिरहेका हुन्छन् उनीहरू, म के पाउँछु र अनि भन्ने भन्दा परतिर उनीहरूको सोचाइ नै केही हुँदैन। यस्तो बेलामा कार्यकर्तालाई पनि दलले मूल्याङ्कन गर्ने विधि पो बनाउनु, विज्ञापन बजारमा खोज्दै हिँड्ने होइन नि त, दलले विज्ञापन एउटा मूल्याङ्कनको विधि बनाउने र कुन मान्छे कहाँ उपयुक्त छ भनेर चाहिँ राजकीय तहबाट एउटा धारणा निर्माण गर्नु। जस्तो राजाकै पाला पनि एक प्रज्ञा प्रतिष्ठान हुन्थ्यो, राजदूतहरूका नियुक्ति हुन्थे, योजना आयोग बन्थ्यो, संवैधानिक निकायहरू बन्थे। त्यसमा एउटा त्यहाँ निश्चय नै त्यो दरबारको म्याउ म्याउ गर्ने मान्छे नै जान्थ्यो, तर ऊ मान्छे क्यापेबल हुन्थ्यो नि त। त्यही भएर त नेवानीका जहाजहरू 28 थिए, अहिले त त्यो घट्दै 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 3 मा आयो भन्ने छ। किनभने महाप्रबन्धक पद किनेर गएको हुन्छ, त्यहाँको जुन एमडी हो, अनि किनेर गएपछि त त्यो त तान्नु पर्यो। अब के गरी तान्ने त भन्दा अनि एनएससी सिद्ध्याउने, त्यसबाट त्यो चाहिँ सिद्धिएको हो। एउटाले बिचरा धन्न यहाँ आयल निगमको चाहिँ 37 अरबको ऋण थियो आयल निगमको, त्यसलाई मुक्त, मैले त्यो मान्छेलाई भेटेको थिएँ अस्ति नै, ऋणबाट मुक्त गराएर उनले त्यो ठाउँ छोडिदिए, म छक्क परेँ। नेपाली भन्नेले पनि पद छोड्दो रहेछ भन्ने त्यो एउटा दृष्टान्त हो। अनि मैले भने तपाईँले किन छोड्नुभयो, यस्तो मालदार त गोदेर बसिरहनु पर्ने भनेको उहाँले हाँसेर टार्नुभयो। अरू साथीहरू चाहिँ के भन्थे भने यदि ती बसिरहेको भए त फेरि
ऋणमा परिहाल्थ्यो त।
होइन ऋणमा पर्ने होइन, डामेर पठाइदिन्थे नि त, एउटा न एउटामा लगाइदिन्थे। त्योबाट चाहिँ बच्नको लागि कोही कोही मान्छे त हो, यस्ता मान्छेलाई पो छानी छानी पिकअप गर्नुपर्छ त राज्यले त। सबै मान्छे फटाछन् भन्ने कहाँ हो र? न्यायालयमा पनि यस्ता मान्छे होलान्, कुटनीतिमा पनि यस्ता मान्छे होलान्, युनिभर्सिटीमा पनि यस्ता मान्छे होलान्, नहोलान् त। लोकतन्त्रले त त्यो काम पो गर्छ त। एउटा विभागै राख्नु, पार्टी कार्यालयमा ल मूल्याङ्कन, अब जस्तो राजैले पनि भेखबहादुर थापालाई अमेरिकाबाट लिएर आएको, पढ्दै थिए नि त अमेरिकामा, पिएचडी गर्दै थिए, तिमी आउनु भने मेरो बाटो खर्च छैन केही छैन भनेको छ, त्यो किताबमा लेखेको छ। कति फटा हुन्छन् नेपाली भन्ने त्यो एउटा दृष्टान्त हो नि। अमेरिकामा पढ्दै गरेको छन्, $200-300 हुँदैन गोजीमा, सके उनको नआउने, खर्च छैन के छैन भनेर उतै बस्ने, अब नेपाली न हो, त्यही थियो होला। तर आउनु भने राजाले आउनु भने त अर्कै अर्थ हुन्छ। यहाँ फर्केर आए, उनले आफूलाई सिद्ध पनि गरे। 25 वर्षको उमेरमा सचिव बनाइदिए, 25 वर्षको उमेरमा सचिव भइन्छ, गभर्नर बनाइदिए, के मात्रै बनाइदिएन त भेखबहादुर थापालाई, पछि राजदूत बनाइदिए, मन्त्री बनाइदिए, सारा बनाइदिए। तर उनी क्यापेबल थिए, यसमा कसैले पनि क्वेसन गरेन। हर्क गुरुङको कुरा यही थियो। एडनबर्ग युनिभर्सिटीबाट चाहिँ पिएचडी गरेको हो नि उनले, युकेबाट लिएर आए, कस्ता ब्रिलियन्ट थिए त तिनी। त्यसपछि यो लयनशील बाङदेल दार्जिलिङका हुन् कि जस्तो लाग्छ मलाई, उनी फ्रान्समा पढ्दै थिए, कसरी थाहा पाउँदो रहेछ कि त्यो दरबारले यो मान्छेसँग के प्रतिभा छ भनेर ल्याएर चाहिँ प्रज्ञा प्रतिष्ठानको मेम्बर बनाए, भिसी बनाए, चान्सलर बनाए। गौण कुरा हो, यहाँ जसलाई पनि जे पनि दिन्छन्, पद पाउनु एउटा कुरा हो, तर त्यो पदाधिकारीले के काम गरेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो र उनले गरेका काम हेर्दाखेरि स्तब्ध हुन्छु म, त्यस्तो प्रतिभा रहेछ लयनसिंह बाङ्देल छ। योचोटि म यता युरोपको भ्रमण गएर जर्मनी पुगेको थिएँ, एउटा साथीले चाहिँ मलाई यत्रो एउटा किताब लयनसिंह बाङ्देलको जर्मन भाषामा ट्रान्सलेटेड भएर चाहिँ पब्लिस भएर छ त्यहाँ बर्लिनबाट। अनि मलाई म चाहिँ यता आउने बेलामा त्यो लगेज धेरै भयो, एउटा साथीले चाहिँ राम्रो एउटा लङ कोट ओभरकोट किनिदिएको थियो, 4 केजी रहेछ त्यो, कि 300 युरो कि कति लाग्ने भयो तिम्रो, के गर्छौ तिम्रो ओभर लोड भयो भनिदियो। अनि त्यही लङ कोट चाहिँ छोडेर त्यो किताब लिएर म आएँ। अब जर्मन भाषामा छ, बुझ्दिनँ त्यो के छ, तर पूजा गरेर राखी छोडेको छु मैले। यस्ता यस्ता प्रतिभाहरू थिए। त्यही सूर्यविक्रम गेवाली पनि दार्जिलिङकै हुन्, कलकत्ता उता बनारस कलकत्ताबाट यस्तो पढेका। राजाले यहीँ नेपालको इतिहास लेख्न सिकाउने मध्येमा एकजना हुन् नि त तिनी। त्यो तरिकाले जो गरेको के राजाहरूले यो देश त प्रतिभा उनीहरू निश्चय नै उनीहरूमा राजभक्ति थियो, त्यो कुरा मैले माने होइन। राजभक्ति नभइकन त्यो अवसर मिल्दा नि मिल्दैन थियो। तर उति बेलाको र अहिलेको भिन्नता चाहिँ के हो भने अहिले चाहिँ भक्ति मात्रै गरे पुग्ने, तैँले चाहिँ भक्तिले मात्रै नपुग्ने, भक्त पनि योग्य हुनुपर्थ्यो क्या उहिले चाहिँ। अहिले चाहिँ भक्त भए पुग्छ, गुन्डा आवारा जसले पनि पाउँछ नि त अहिले, कारण त्यो हो, गलत हो यो त। अब यिनीहरूबाट त हामीले त्यत्रो आश गरेको पनि थिएन, किनभने यिनीहरूले त्यही बाटो लिए, अयोग्य र नालायकहरूको बाटो यही नै लिए। माओवादीले चाहिँ किन लडेर आएको थियो नि त, ऊ त 17-17 हजारको रगत छ त्यहाँ, खेल सट्टा हो त्यो। तर छोरी बुहारी स्वास्नी वरिपरि त्योभन्दा परतिर त प्रचण्डलाई त निन्द्रै नलाग्दो रहेछ, यस्तो मनोवृत्ति रहेछ तिनको पनि। यिनीहरू गरी खाने मान्छे होइन बस।
पैसा परिवार त्यति भएपछि जो जतासुकै जाओस् उनलाई मतलब छैन।
अनि यस्ता मान्छेले अनि 3 महिना 4 महिना अनि
अब त्यस्तो परिणाम अब अहिले छोरी बुहारीले अब उनको राजनीति धान्छन् कि धान्दैनन् भन्ने अर्को कुरा हो। उनी ठ्याक्क त्यहाँ आइपुगे। अब कार्यकर्ताहरू कसरी सोच्छन् यसको जवाफ माओवादी नेता कार्यकर्तासँग माग्नुपर्ने हुन्छ। फेरि संवादमा म त्यहाँ पनि पुग्नेछु डाक्टर साहब। तर अब यो जुन खालको अहिलेको परिस्थिति बनो, यो परिस्थितिले रास्वपालाई चाहिँ कहाँ पुर्यायो डाक्टर साहब, के देख्दै हुनुहुन्छ?
मेरो विचारमा ऊ सिद्धिनु पर्ने हो अब, किनभने ऊमा राजनीति पनि थिएन।
पार्टीभित्र मुकुललाई कारवाही गरेको स्थिति छ, त्यहाँ पार्टीभित्र पनि एउटा जटिल खालको प्रश्न उनले उठाइदिए त्यहाँ। अब मुकुलले उठाएको कति सही आफ्नै ठाउँमा होला, तर जे होस् प्रश्न त उठेको छ। के देख्नुहुन्छ रास्वपा अब रविको गन्तव्य भविष्य?
मैले त म सकिनु पर्ने जस्तो लाग्छ मलाई, किनभने उनीहरूमा सरकार गमनपछि उनीहरूमा नेतृत्व रहेनछ भन्ने सिद्ध भयो। उनीहरूसँग विचार सिद्धान्त त छँदै थिएन, विगत र पृष्ठभूमि त छँदै थिएन। अनि यतिका महत्त्वपूर्ण पक्षहरू नभएको कुनै राजनीतिक दल त राजनीतिक बजारमा टिक्नै सक्दैन। अहिले बालेन शाहलाई त हम्मे हम्मे भयो, अर्को साम्पाङको नामै आउन छोड्यो, किनभने उनीहरू विचार सिद्धान्तबाट निर्देशित थिएनन् नि त। उनीहरू खालि एउटा व्यक्तिगत एउटा हैसियतबाट काम गर्ने कुरामा उनीहरू विश्वास गर्थे। अब राजनीतिको अखडामा व्यक्तिको व्यक्तिगत हैसियतले लामो समयसम्म काम गर्दैन नि, त्यहाँ त त्यसलाई परिचालन गर्नेमा त विचार सिद्धान्तले नै हो नि, त्यसमा त दर्शन नै चाहिन्छ। एउटा बोल्दाखेरि त कुन जगबाट म बोल्दैछु भन्ने हिसाब गरिएन भने भोलि मान्छेले सुन्दैन नि, यो जे पनि बोल्छ हावादारी कुरा गर्दै हिँड्छ भन्दै भने त मान्छे सुन्ने त कोही पनि हुँदैन त्यहाँ त। त्यसकारण बोल्दाखेरि पनि एउटा जगमा उभिएर बोल्नु पर्यो, त्यसमा तथ्यहरूले सपोर्ट गर्नु पर्यो, उत्तेजनामा आउनु भएन। मान्छेलाई केही रिफरेन्सहरू, ए यो त यहाँ यो सुन्दा त कतिपय ज्ञानवर्धक कुराहरू, सूचनाजन्य कुराहरू, रिफरेन्सियल कुराहरू आउँदा रहेछन् भन्ने भयो भने न सुन्छ। जस्तो यो गीत सङ्गीतमा सेलिब्रिटीमा मान्छेले मिलियन मिलियन भ्युज देख्दाखेरि म छक्क पर्छु के। अब किनभने सङ्गीत जम्मैले सुन्छ, सेलिब्रिटीहरूका विचारहरू मान्छेले सुन्छ। मलाई पनि बायोग्राफी पढ्न मन लाग्छ, त मान्छे जे पायो त्यो त पढिरहेको हुँदैन नि त, जे पायो त्यो मान्छेले सुन्दा पनि सुन्दैन, जुन पायो त्यही सिनेमा गएर हेर्दा नि त हेर्दैन मान्छेले, उसको समय जान्छ, उसको पैसा जान्छ, उसका अरू कुराहरू जान्छन्। त्यस्तो जहाँबाट उसले केही पाए भन्ने ठान्दैन, त्यहाँ त मान्छे जाँदा पनि जाँदैन। त्यो भएको हुनाले रास्वपा को चाहिँ हामीले उनीहरूलाई भनिदिन खोज्यौँ, काम नयाँ नयाँ गएका छन्, अब 100 दिनको लागि विचार गरिदेऊ न पनि भन्यौँ, हामीलाई नै मानिसहरूले आरोपित गरे होइन।
तर कुनै पनि उनीहरूको एक्सन मैले देख्दाखेरि विगत दलभन्दा बेग्लै मैले काहीँ पनि पाइनँ, एक ठाउँमा पनि पाइनँ। अघि मैले भने नि काहीँ पनि विश्वविद्यालयको कुरा, दुईवटा विश्वविद्यालय उता नियुक्ति भयो, पुरानैलाई उनीहरूले कन्टिन्यू गरिदिए, त्यो काम गर्न उनीहरू गएका होइनन् नि। हामी मान्दैनौँ, हामीलाई त नयाँ म्यान्डेट छ, त्यो अनुसार रिविज्ञापन हामी गर्न चाहन्छौँ भन्नुपर्छ पर्दैन। एउटा हैसियत देखिन्थ्यो। युनिभर्सिटीमा दुईवटा नियुक्ति थियो, काङ्ग्रेस एउटामा काङ्ग्रेस हाल्दै एउटामा एमाले हाल्दै सिद्धियो। त्यसपछि अघि पनि मैले भने राजदूतको प्रकरण आएपछि पहिलो निर्णय भागभन्डामा पहिला त फिर्ता बोल्नु यो गलत हुन्छ भन्नु पर्दैन। स्वर्णिम वागले भने त कमसेकम पढे लेखेको केटो होइन, बुझ्दैन, त्यति कुरा बुझ्दैन। ल रवि लामिछाने त ल साधारण के जातिबाट गयो, ल उनले नै भनेको छ मेरो पढाइ छैन केही छैन सिद्धियो होइन, लेमेन ते कुरो सिद्धियो। तर स्वर्णिम वागले त बुझ्छन् नि त अन्तर्राष्ट्रिय यसले के एउटा प्रभाव पर्छ भने उनीहरूलाई थाहा नदिकन त फिर्ता बोलाउने कुरा पनि यो अहिले उचित हुँदैन भन्नुपर्छ कि पर्दैन? भनेनन्, फिर्ता बोलाइयो। फिर्ता बोलाएपछि नयाँ नियुक्ति हुने भयो। नयाँ नियुक्ति हुने भइसकेपछि पहिला नियुक्तिको मापदण्ड तय गरौँ पो भन्नुपर्छ। त्यति भनिदिएको भए नयाँ कुरा भइहाल्थ्यो नि त। पहिला भागभण्डा लाउने कि पहिला मापदण्ड तयार गर्ने प्रधानमन्त्रीज्यू भन्नु पर्दैन। त्यो भन्ने बित्तिकै मेसेज अर्कै जान्थ्यो नि तल। ठिक छ लु तपाईँहरूको भागको अहिले निर्णय गर्नुहोस्, हाम्रो भागको बजारबाट खोजेर लिएर आउँछौँ भनेर बजारमा निस्किए उनीहरू। त्यसपछि के भयो सारा दुनियाँलाई थाहा छ।
अब त्यहाँ निवेदन हाल्नेको के हालत भयो फेरि? राजदूत हुन निवेदन हाल्नुपर्ने थियो रवि लामिछानेका पार्टीमा, त्यस्तो सिस्टम बनाएका थिए उनले। त्यो निवेदन पनि अब हेरे हेरै भयो निवेदन। अब यस्तो खालको अभ्यास उनीहरूले गरे।
होइन, निवेदन त ऊ माकुनेले दरबारमा प्रधानमन्त्री हुनु त्यस्ता मान्छे भएका देशमा अब निवेदन गरेको त के कुरा, गरिबहरूको त के कुरा गराइ भयो र, ती त के मान्छे हुन् र तिनीहरू, छोडिदिउँ त्यस्ताको केही कुरा गर्ने युनिभर्सिटीमा त्यो।
राजाको लक्ष्मण सिंह खड्का र माधव नेपालले सँगै लाइनमा उभिएर निवेदन हालेका थिए,
अनि त्यस्ता देशमा अब यस्ताको के कुरा भयो, छोडिदिउँ यिनीहरूलाई, मिना गरिदिउँ, सकियो। अब उपनिर्वाचन त्यसपछि यिनीहरूको जुन कार्यशैली मान्छे तुरन्त थाहा पायो। अहिले सोसियल मिडिया हेर्नु न, रवि दाई रवि दाई भन्ने सुनिन्छ त अहिले, मान्छे मूर्ख कोही हुँदैन म भन्थेँ नि, खोइ त भन्दैन नि त। रवि दाई अघि बढ हामी छौँ भन्ने मान्छे छैन आजभोलि यहाँ। अघि बढ कि बढका आधारमा उनीहरू अघि बढेका थिए, त्यसपछि यस्तो भयो। अब हेरिरहेको हुन्छ मान्छेले, हेरिराखेको थियो। उपनिर्वाचन भयो इलाममा, उपनिर्वाचन इलाम भएपछि त उल्टो नतिजा आउने बित्तिकै जनताले हाम्रो स्टेप मन पाएन भन्नुहोस्, मन पराएन छ भन्ने रियलाइजेसन हुनुपर्नेमा सुनेको नसुने गरे उनीहरूले। त्यसपछि अब अनेक काण्ड यताउता त छँदै थिए, त्यो पूर्वाग्रहले होला इत्यादि होला भनौँ भने पनि यी त ठ्याक्कै राजनीतिको जीवनमा घटित घटनाहरू हुन्, यसलाई त इग्नोर गर्न सकिँदैन। पछिल्लो पटक त्यो कुमुद ढकालले त आफै पनि भनिहाले कि अब हामी, मुकुल ढकालले त आफै भनिहाले कि अब हामी चाहिँ साझा विवेकशील हुँदैछौँ, हाम्रो स्टेपिङ गलत भयो, यसलाई हामीले जायज भ्यालिड क्वेसन उठाएको छ नि त उनले,
मुकुल ढकाल, तर उनीहरूलाई कारवाही गरिदिए, निष्कासनै गरिदिए।
त उनीहरूलाई कारवाही गर्ने भन्ने कुरा हो। त भनेपछि त उनीहरूले लिएको बाटो आत्मघाती छ। अब बाँकी उनीहरूले नै, उनीहरूको पार्टी हो, उनीहरूले नै सोच्ने कुरा हो।
ठिक छ डाक्टर साहब, यो उनीहरूलाई नै जिम्मा दिउँ, उनीहरूले खोलेको उनीहरूकै पार्टी हो, कसरी जान्छन् पार्टीभित्र यस्ता बहसहरू उठेको हुनाले के होला भन्ने एउटा पूर्व एउटा विश्लेषण उनीहरूको माथिको गरौँ भन्ने हिसाबले मैले जिज्ञासा राखेको। अर्को सन्दर्भ, यो प्रचण्ड नेतृत्वको समीकरण छोडेर काङ्ग्रेससँग किन जानु पर्यो भन्ने बारे ओलीले दिएको अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो होला। देश सङ्कटमा परेको हुनाले यस्तो खालको निर्णय गर्नु परेको हो भन्ने खालको ओलीको अभिव्यक्ति आयो। यो कस्तो खालको अभिव्यक्ति दिन खोजेका हुन् ओलीको त्यो भनाइमा तपाईँ के भन्नुहुन्छ? यो छोडेर जानुपर्ने कारणबारे ओलीले जे बोले त्यसबारे तपाईँको के टिप्पणी छ डाक्टर साहब?
होइन, यस्तो त प्रचण्डको पनि यस्तै बनाएको थियो त होइन, पहिला के बनाएको थियो प्रचण्डको, जुन बेला उनी छोडेर गएका थिए
प्रचण्ड त लात हान्छु, मलाई चलायो भने म भित्तामा पुर्याइदिन्छु के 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 भन्नुहुन्थ्यो, उहाँको अर्कै खालको थियो। ओलीको अलिक फरक खालको आयो। अब दिनरात बाबुराम भट्टराई दुर्घटना हुन आँटो बुझेर मैले यस्तो थाहा पाएँ भन्दै बालुवाटार कुद्नुहुन्थ्यो एक समय। यस्ता अनेक कुराले प्रचण्डका लागि काम गरेको थियो भन्छन् मान्छेहरू। अब ओलीका हकमा अलिक फरक खालको हो कि
होइन। अब त्यो त पारदर्शी हुनु पर्यो, देश सङ्कटमा छैन।
नेता सङ्कटमा परेका हुन्?
यिनीहरूको अब के भने भारतको निर्वाचनपछि यहाँको सरकार जान्छ भनिन्थ्यो।
धेरै मान्छेले त्यो भनिरहेको थिए।
मलाई त यसमा 1% पनि विश्वास थिएन। ठ्याक्कै त्यही चाहिँ भयो। हस्तक्षेप चाहिँ तिर चिज लान खोजे जस्तो देखिन्छ। यो सङ्कटसँग यो सम्बन्ध जस्तो लाग्दैन मलाई। मैले सुरुदेखि नै भनेको यो 89 79 को निर्वाचन यताका सबै परिदृश्यहरूमा मेरो सम्मति हुन सक्दैन। तर र मैले ऐन मौकामा त्यो भनिआएको छु, काङ्ग्रेसले थपन प्रचण्डलाई प्रधानमन्त्री दिनुपर्छ, किनभने पालो उनको छ, काङ्ग्रेसले दिएन। यसपछि राजनीति बिग्रिन्छ मैले भनेको थिएँ। अब यो बिग्रिन थाल्यो। त्यसपछि प्रचण्ड त पल्टु राम पल्टेर उहाँ पुगे। फर्केर आउँदाखेरि काङ्ग्रेसले ढोक्सो थापिसकेको थियो। अब यस्तोसम्मको स्थिति आयो, सरकारलाई समर्थन दिने चाहिँ प्रमुख प्रतिपक्ष हुन सक्दैन भन्ने संवैधानिक व्यवस्था रहेछ। होइन, मै प्रमुख प्रतिपक्ष हुँ भन्छन्। सरकारलाई मत पनि हाल्ने, प्रमुख प्रतिपक्षको सुविधा पनि आफै लिने, यो हदसम्म काङ्ग्रेसले गर्यो। यो राम्रो हुँदैन है भन्ने कुरा चलि नै राखेको थियो। त्यसपछि आज ओली जहाँ छन् प्रचण्ड त्यही ठाउँमा आइपुगे। हामीले त्यो गलत हो भन्यौँ भने यसलाई पनि त गलत हो भन्नु पऱ्यो, नत्र गणेश राज शर्मालाई अघि मैले भने नि, आफूलाई मनपर्दो मान्छे आयो भने चाहिँ सही, मन नपर्दो मान्छे आयो भने चाहिँ गलत भन्न थालियो भने त मान्छेले त तलबाट त हेरिरहेको हुन्छ नि मान्छेले त। फेरि यी सबै जुन उलटफेरहरू भइराखेका छन्, यसले चाहिँ राष्ट्रलाई सङ्कटमा लैजाने हो। राष्ट्रलाई सङ्कटबाट बचाउन यो हुने होइन कि यस्ता हरकतबाट राष्ट्र, किन राष्ट्र कमजोर हुन्छ नि त, हो त्यो कमजोर राष्ट्र नै सङ्कटमा गइराखेको हुन्छ। बलियो राष्ट्र त कहाँबाट सङ्कटमा जान्छ त? भनेपछि राष्ट्र बलियो कहिले हुन्छ त भन्दाखेरि जब सक्षम नेतृत्व त्यो राष्ट्रले पाएको हुन्छ। असक्षम नेतृत्व नै राष्ट्रको कमजोरी हो र त्यो नेतृत्व मात्रै सक्षम हुन्छ जो जनतासँग मिलेर काम गर्छ, जनभावना अनुसार काम गर्छ। त त्यो राष्ट्रको सङ्कट र सुरक्षित अवस्था चाहिँ त्यो जगबाट विश्लेषण गर्न सकिन्छ भन्ठान्छु म चाहिँ। अब ओलीजीले कसरी त्यहाँ सङ्कट देखे त्यो कुरा मैले बुझिनँ, त्यसको चाहिँ म सार्थकता देख्दिनँ।
डाक्टर साहबले यसो भन्दै गर्दा यही समीकरणलाई लिएर काङ्ग्रेसका नेता शेखर कोइरालाको प्रतिक्रिया पनि आयो। हिजो प्रचण्डसँगको सहकार्यमाथि कटाक्ष गरेका शेखर समूहले अहिले आएर अब देशको सङ्कट परे चाहिँ अब समाधान हुन्छ, यो राम्रो बाटोतिर गयो, यो समीकरणले अब देशलाई सुशासन र सुबाटोतिर लगाउँछ, यो चाहिँ एउटा सकारात्मक स्थिति पैदा भयो राजनीतिमा भन्ने खालको प्रतिक्रिया दिनुभयो शेखर कोइरालाले। त्यसो गर्छ यो गठबन्धनले
अब हाम्रो शुभकामना छ त्यस्तै होस्, हामीलाई त केही पनि भन्नु छैन, तर यसले अर्को सङ्क्रमण चाहिँ ल्याउँछ भन्ठान्छु म। र कथाको पुनरावृत्ति हुन्छ, यसले समाधान दिँदैन। किनभने अब प्रचण्ड हदैसम्म जान्छन् उनी, किनभने उनी घाइते बाघ जस्तो भएका छन्। यादव खरेलको गीत पनि गाएछन् हिजो, कसैलाई माया गर्नु साह्रै ठुलो भुल गरेँ भनेछन् उनले, रोएछन् नि त हिजो एमालेका मन्त्रीहरूको राजीनामा लिइरहँदाखेरि। कसैलाई माया गर्ने फतेमानले गाएको होइन, एउटा भुल मलाई अचम्म लाग्थ्यो कि कमरेडले त्यस्तो भुल किन गरेको थिए। अचम्म छँदा छँदै के प्रधानमन्त्री छन्, शेरबहादुर जस्तो लाचार साथी पाइएको छ, गणितले पुरा साथ दिइराखेको छ, त्यत्रो फटाइ गर्दा पनि यो फटाइ होइन भन्ने भक्तजनहरू पनि बजारभरि छन्। प्रचण्ड पल्टुराम भएको भएकै हुन्छन्, छक्क पर्थेँ म। अब हिजो चाहिँ उनले त्यो गीत गाएछन्, कसैलाई माया गर्ने एउटा भुल गरेँ, एउटा गल्ती गरेँ मैले, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
जिन्दगीमा कहिले कहिले।
क्यार्ने हो, नेताहरू साह्रै भावुक हुन थाले हो गरिबहरू।
डाक्टर साहब अब के छ त कल्याण, केही छ गरिबहरूको?
यो त यो कल्पना पनि गर्न सकिँदैन हाम्रा नेताहरू किन यस किसिमका हुन पुगे होइन। एक समय त हामी पनि नेताहरूसँग उठबस गर्थ्यौँ, सहकार्य गर्थ्यौँ, यो हुँदैन यस्तो नगर्नु है भन्थ्यौँ। त्यसपछि त उनीहरूलाई अर्कै एउटा भिसियस सर्कलले घेर्यो। हामी भए ठाउँमा त उनीहरू आइ पनि पुग्न छोडे।
एउटै कुरा के हो भने राजनीतिले ठिक दिशा लिइराखेको छैन, यो खेदजनक छ। नेताहरू आत्मकेन्द्रित छन्, परिवार केन्द्रित छन्, स्वार्थी छन्। अब यिनीहरू इतिहासबाट पनि सिक्दैनन् क्या। यो कोइराला परिवारकै हेरौँ न, शेखर कोइरालाकै अहिले यहाँ कुरा आयो। कोइरालाहरू मात्रै एक भएको भए त कोइराला परिवारबाट त शेखर कोइरालै नेता भइरहन्थ्यो नि त हिजो।
शेखरले अब यो देश राम्रो बाटोतिर गयो भने शशाङ्कले यो लोकतन्त्रको माथि खतरा हुन सक्छ भनिरहेछन्।
फेरि त्यहाँ अलिकति अब यस्तो छ क्या,
शशाङ्कको प्रतिक्रिया के छ भने यो दुईटा ठुला राजनीतिक पार्टीहरूले सरकारको नेतृत्व गर्नु लोकतान्त्रिक अभ्यासको अनुकूल हुँदैन, नहुन सक्छ, यसले समस्या ल्याउन सक्छ भनिरहेछन् उनले।
ऊ अलिकति कुलको छोरो भन्थे नि हाम्रो समाजमा, यसरी फरक पर्छ क्या। ऊ कुलको छोरो शेखर शशाङ्क भनेको बिपीको ठ्याक्कै साक्षात छोरो भयो र उनले चाहिँ त्यो बाबुको एउटा सैद्धान्तिक प्रभावको कारणले उनले त्यो भने। लोकतन्त्रको व्याख्या के छ भने एक नम्बरको शक्ति सत्तामा जानुपर्छ अनि दुई नम्बरको शक्ति चाहिँ प्रतिपक्षमा बस्नुपर्छ र प्रजातान्त्रिक एउटा बाटोमा मुलुकलाई लैजानुपर्छ भन्ने चाहिँ लोकतान्त्रिक मूल्य मान्यता हो। त्यो मूल्य मान्यताबाट आधारित भएर शशाङ्क बोलिरहेछन्। शेखर चाहिँ म के पाउँछन् कि भनेर चाहिँ ढुकिरहेको, यति फरक पर्छ क्या मान्छेमा। यो
शशाङ्कले चाहिँ लोकतन्त्रको चिन्ता गरे यो समीकरणलाई लिएर।
त्यो सिद्धान्त त त्यो एकदम किन मान्यता त्यो छ क्या। जस्तो नियम पनि त्यही हो नि त। हामीले त हिजैदेखि भनेको नि त, काङ्ग्रेस यो कुरा त 2 वर्ष अगाडि गरिदियो भनेको होइन। हामीले काङ्ग्रेस एमाले आलो पालो गर, त्यति बेर प्रश्न उठ्ने थिएन। यिनीहरूले नै एउटा अपव्याख्या के गरेका थिए भने यो संविधान अनुसार चाहिँ कुनै पनि दललाई बहुमत प्राप्त हुँदैन भन्ने एउटा अपव्याख्या बजारमा फालिदिएका थिए। त त्यो त झुटो थियो नि त, किन नेकपाले त गठबन्धनबाट चुनावी मोर्चाबाट गर्ने बित्तिकै त दुई तिहाई आएको थियो नि त उनीहरूको, यही संविधान अनुसार आएको हो नि त। आउँदैन भन्ने कुरा होइन, आउनु पनि जस्तो एमाले अलिकति बल गर्यो भने त एमाले साह्रै इमेज बिग्रिएको अवस्था भएर मात्रै यी जम्मै एकातिर लाग्दाखेरि पनि एक्लै उसले चाहिँ 80 सिट ल्याएको होइन भने 80 ल्याएपछि अर्को 30 सिट थप्न के गाह्रो थियो र एमालेलाई, सम्भव थियो त्यहाँ। त्यस कारण यो संविधान अनुसार कसैको पनि बहुमत आउँदैन भन्ने कुरा आफैमा झुटो छ, आउँछ, तर आउन लायक काम चाहिँ हामीले गर्नुपर्छ। अब आफू काम नगरे नाच्न जान्दैन आँगन टेढो, सब बेकारको कुरा हो। यो शशाङ्कले चाहिँ गरेको सैद्धान्तिक व्याख्या हो। त्यहाँ के भनिन्छ भनेदेखि दुई प्रमुख ठुला दल, किनभने त्यहाँ भोलि उनीहरूमा अहङ्कार हुन्छ अनि उनीहरूले चाहिँ आफ्ना जुन पर्सनल इन्ट्रेस्टहरू हुन् विपक्षलाई पेलेर जाने, ठेलेर जाने, किनभने उनीहरूसँग बहुमत हुन्छ, जे पनि पारित भइहाल्छ, त्यहाँ त सहकार्य गरिरहनै पर्दैन। त्यो भएपछि चाहिँ निरङ्कुश तन्त्र हाबी हुन सक्छ भन्ने चाहिँ बहुदलीय व्यवस्थाको दर्शन हो।
52 वरिपरि पुग्यो होइन डाक्टर साहब देशको राजनीतिक परिस्थिति,
52, 55, 61, 62, 70 यो संविधान आउनुभन्दा अगाडि जे खालको राजनीतिक अभ्यास हामीसँग थियो त्यही ठाउँमा चाहिँ घुमेको घुमे क्या, यो गोलचक्करमा गयो। यो जस्तो 7 देखि 17 पनि यही भयो र राजाले पुस 1 ल्याए। हिजो चाहिँ भीमसेन थापाको अवसान पछाडि 1837 to 1846 भनेको चाहिँ भीमसेन थापाको अवसान र जङ्गबहादुरको उदय अगाडि पनि ठ्याक्कै यही भयो। र नेपालको अभ्यास चाहिँ के छ भने हरेक अस्थिरताले डिक्टेटरसिप ल्याएको छ। हाम्रो विगत चाहिँ त्यस्तो छ। 7 देखि 17 को अस्थिरताले पञ्चायतको डिक्टेटरसिप लिएर आयो। 2047 to 59 को अस्थिरताले ज्ञानेन्द्रको डिक्टेटरसिप लिएर आयो। अब त्यसपछि चाहिँ डिक्टेटरसिपको गुन्जाइस यहाँ देखिँदैन अनि राष्ट्रिय सङ्कट भन्न थाल्यो नेताहरू।
यसले के ल्याउँछ अब हेर्न बाँकी छ।
अनि यसले चाहिँ के ल्याउँछ कि त्यसै पठाइदिन्छ भन्ने कुरालाई उनीहरूले राष्ट्रिय सङ्कट भनेर इङ्गित गर्दैछन्। यसरी चाहिँ ख्यालठट्टा पनि गर्नु हुँदैन, किन आफ्ना कारणले यो आइरहेछ अनि कसबाट चाहिँ राष्ट्रिय सङ्कट भनेर चाहिँ पन्छाउने त हो। यसले पनि फेरि अर्को, किनभने इतिहास त्यही रूपमा त आउँदैन नि। इतिहास एकचोटि दुखान्त लिएर आउँछ, अर्कोचोटि प्रहसन भएर आउँछ नि। इतिहासको व्याख्या त यसरी गरेको छ नि ठुल्ठुला विद्वानले त। History repeats, first tragedy second catastrophe भनेर भनेको छ नि त, के अरे भनेको छन् नि त उनीहरूले।
डाक्टर साहब, ओलीले किन यस्तो निर्णय लिए भन्ने कुरा बुझिन्छ? सत्ता प्रधानमन्त्री हुने मात्रै रहर हो कि यसका पछाडि अरू कारणले काम गरेको छ?
प्रतिशोध होला एउटा, होइन, उनी प्रतिशोधी छन् भन्ने सुनिन्छ एउटा, त्यो हुनसक्छ।
यसको पर्दा ठ्याक्कै खुलेको छ कि छैन तपाईँको यो ओलीले यसो गर्नुको पछाडिको कारण?
खुलेकै छ यो। मलाई दुई तिनवटा कुरा लाग्छ। एउटा चाहिँ जुन भारतमा निर्वाचनको कुरा भन्यौँ नि, त्यो एजेन्डाका लागि यो आएको भन्ने चाहिँ एउटा यो छ। अर्को उनको प्रतिशोधी आचरण त्यो छ, किनभने प्रचण्डले हद गरेका थिए नि त ओलीलाई, त्यो प्रतिशोध उनलाई लिनु नै थियो। खालि मैले यो बिर्सेँ कि भन्ने एउटा
त्यो त बिर्सिँदैनन् केपी ओलीले बाचुन्जेल।
त्यो मात्रै मैले सोचेको हुनाले यो हदमा मलाई कहिले पनि यो होला भन्ने लागेको थिएन क्या। किनभने कमसेकम उनीहरू एक ठाउँमा आउने र सैद्धान्तिक रूपमा चाहिँ ध्रुवीकरणको स्थिति भनेको सुखदै कुरा थियो नि त। वैचारिक आधारमा आखिर त यो दलीय व्यवस्था हो, दल त भइ नै हाल्छन्, दल हुँदाखेरि चाहिँ सैद्धान्तिक आधारमा ध्रुवीकरण हुनु त नराम्रो त थिएन नि त। त्यसका मलाई चाहिँ सन्तुष्टि नै भएको थियो, ठिकै छ यो वैचारिक आधारमा चाहिँ राजनीतिक समीकरण बन्छ भनेदेखि त्यो not bad भनेर म धैर्यमा बस्थेँ र यस्तो हुँदैन भन्नेमा म ग्यारेन्टी थिएँ क्या। फ्लप खाएँ मैले, भयो यस्तो। किन भयो होला त भन्दा एउटा प्रतिशोध भन्ठान्छु म, अर्को जुन भारतको बाह्य, यो बाह्य चाहिँ तेस्रो नम्बरको कारण हो। दोस्रो नम्बरको कारण चाहिँ अब सायद फेरि एकचोटि प्रधानमन्त्री भएर छुट्टी लिउँ भन्ने पनि उनलाई थियो कि अब भोलि के हुने हो।
त्यो त प्रचण्डले बन्नुहोस् यही समीकरणबाट भनेकै थिए भन्ने पनि आयो नि त चर्चा।
अब त्यो त प्रचण्डलाई पनि बन्नुहोस् भनेको नि त काङ्ग्रेसले, त्यस्तो ठाउँमा चिज पुगिसक्छ नि त। प्रचण्ड त मलाई कसैले हल्लाउन सक्दैन, मसँग जादुको गणित छ हँ भन्थे नि त उनी पनि फेरि। भनेपछि कुन चाहिँलाई पत्याउने त हामीले?
अब धोका दिनेहरू एक ठाउँ आयो भने के हालत होला तिम्रो भन्ने पनि थियो हिजो प्रश्न।
थियो त्यहाँ,
अब अहिले त्यो धोका दिने पाएकाहरू एक ठाउँ आए भन्ने अर्थमा यसलाई बुझिएको पनि छ। भनेपछि यो त्यति नबुझिने कारण छैन ओली।
क्लियर छ यो तिनवटा कारणले यो बदलिएको छ, क्लियर छ कुरा।
प्रतिशोध
प्रतिशोध, बुढौती एकचोटि भइहाल्नु न भन्ने, अनि बाह्य, तिनवटा, र अझ परको पनि छ कि भन्ने पनि कुरा छ होइन।
भन्ने र बाह्य कुरा
उत्तर हाबी भयो, उत्तर हाबी भयो भनिरहन्थे नि त यहाँ होइन। अनि अब ती कुराहरू पनि छन्। अझ कसै कसैले त फेरि यी दुई छिमेकीकै खेलबाट यो भएको छ, बाहिर हाबी हुन लाग्यो बढी। अब यस कारणले यी चाहिँ सस्तो एउटा तहसम्म जाने कुरा हुन्छ। मुख्यतः यो तिनवटा फ्याक्टरले नै यो भए जस्तो देखिन्छ। अब भनौँ न भोलि पासा फ्याक्टर पल्टेर फेरि यस्तै घटना भयो, फेरि प्रचण्डकै कुरा भयो भने त्यो बेलालाई पनि त बोल्ने ठाउँ त हामीले पनि राख्नु पऱ्यो नि त, त्यो छैन।
किन त हुँदैन भन्ने त छैन। यो त 2-3 महिनामा हुन्छ भनिदिइसके मान्छेले, जम्मा 3 महिनामा हुन्छ यो, अब फेरि अर्को उथलपुथल भनेर मान्छेले
अनि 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 त्यस कारण किन हामीले हतार गर्ने, पर्खेर हेर्नु पऱ्यो। अब अहिले समय भएको छैन, बेला भएपछि भनौँला भन्छन् नि नेताहरू। हामीलाई पनि बोल्न यिनीहरूले सिकाए हो हरामीहरूले।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिघटना देखा पर्यो, सुशासन, व्यथिति, भ्रष्टाचारको अन्त्य आदि इत्यादि जनताको चाहना त्यो खालको हो। तर यहाँ चाहिँ अब विषयले अर्कै खालको रूप लियो। अब कतिवटा टावर बन्ने हुन्, कतिवटा पानी जहाज चल्ने हुन्, राज्यको सम्पत्ति कसरी दुरुपयोग हुने हो भन्ने हिजोको ओलीको एउटा प्रवृत्तिलाई हेरेर मान्छेहरू डराउन थाले। दमकमै पनि रतुवा खोलामा टावर बनाइदिन्छन् र खोलो चाहिँ बजारतिर पस्ने हो कि भनेर व्यङ्ग्य पनि गर्दैछन् स्थानीय दमककै बासिन्दाहरूले पनि, त्यसो भनेको पनि सुनियो। ओली यति साह्रो बदनाम छन् प्रवृत्तिका हिसाबले, अब अर्को के यो झ्याउलो बिहोर्नु पर्ने हो नि नारायण भन्ने मान्छेलाई चिन्ता छ। तपाईँ के भन्नुहुन्छ यस्तो बेला जुन खालको खेलोमेलो यहाँ चलो राजनीतिमा, सर्वसाधारण आम नागरिक जनतालाई, दर्शक श्रोतालाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, अब उनीहरूलाई त भन्नुपर्ने कुरा नै केही छैन, किनभने उनीहरूले नै निर्वाचित गरेर ओलीलाई त्यहाँ पठाएका हुन्, त्यो उनीहरूकै लगानी हो। उनीहरूको नेता त्यस्तो निस्क्यो त हामीले भनेर के हुन्छ,
अब रतुवाका खोलैमा बिचैमा टावर उभ्याइदियो भने पनि चढेर हेर्नु पर्यो रमिता।
चढेर हेर्नु पर्यो होइन। त्यो उनीहरूले नै चाहेको कुरा हो। मुख्य कुरा चाहिँ के भने हामी गलत बाटोमा छौँ, यो चाहिँ हामीले भनिदिइराख्नुपर्छ। यो हाम्रो गलत एउटा आचरणको दुष्परिणाम पनि हामीले नै बेहोर्नुपर्छ। म यसो हेर्छु क्या, यो काठमाडौँमा अहिले यो बागबजार, दिल्ली बजार अलिकति नगरपालिकाको सक्रियताले गर्दाखेरि सफाइ अलिकति देखिएको छ, गाडीगुडीको पनि व्यवस्थापन पहिलाको भन्दा अलिकति राम्रो भएको छ। तर हाम्रो आनीबानीमा म हेरफेर देख्दिनँ क्या, ती थुकिरहेछ, ती खकारिरहेछ, ती बिडी खाइरहेछ, ती कराइराखेको छ। अब भनेपछि नेतृत्व मात्रै सुध्रेर पनि हुँदैन, सिटिजनरी आजको आवश्यकता पनि भन्ने गरेको छु कि मैले केही समयदेखि। एउटा नागरिक एउटा सचेतनता पनि चाहियो, त्यसको लागि पनि अब हामीले लड्नु पर्यो। नेतालाई मलाई त अब नेतालाई मात्रै गाली गर्छ पनि भनिरहेका हुन्छन्, हाम्रो त आलोचना मात्रै हो, तिमीहरूमा सुधार चाहिन्छ भन्ने मात्रै कुरा हो।
नेतालाई गाली गर्छ भने त अब तिनै भोट हाल्ने कार्यकर्ताले भन्ने होला नि, तर अब जनतालाई त सुशिक्षित हुने मौका दिनुभएको छ, राम्रै भएको छ नि डाक्टर साहब।
त्यसले गर्दा सिटिजनरीमा जाऊँ, जिम्मेवार हुनु पर्यो, जवाफदेहिताको एउटा संस्कार पनि हामीले विकास गर्नु पर्यो। होइन भने धेरै नै पछुतो हुन्छ। किनभने अब अहिले त मान्छेमा एउटा मात्रै सोचाइ के छ भने जसरी पनि +2 गर्ने, अङ्ग्रेजी जान्ने, कम्प्युटर जान्ने अनि अमेरिका जाने भन्ने मात्रै युवा पिँढीमा पनि सोचाइ छ। त्यसलाई पनि हामीले अब तोड्नुपर्छ। अब गाउँ गाउँ अब यो माओवादीको आतङ्क र मधेसवादीको आतङ्कले गर्दाखेरि गाउँ गाउँमा पनि बस्न सक्ने स्थिति रहेन। प्रचण्डले यो सच्चाइलाई मान्नुको सट्टा 80,000 तलब खाने शिक्षक पनि जान्छ त किन भन्छन्, त्यो हावादारी कुरा हो नि। माओवादीले जे बमन्डर खडा गर्यो गाउँ गाउँमा, त्यसपछि नै गाउँमा बस्ने स्थिति भएन।
शिक्षकलाई चाहिँ गोडाफार र सतर्क गराउँदै कुट्दै हिँडाएपछि अनि शिक्षक बस्छ त गाउँमा?
अनि बस्छ भएको त त्यो हो नि त। त्यस कारण उनीहरू अहिले पनि सच्चाइलाई मानिरहेका छैनन्। यो सब चिजलाई चाहिँ उपयुक्त तरिकाले चाहिँ सिंहावलोकन गरौँ र एउटा बाटो, राम्रो बाटो लिउँ। आखिर त यही देश हो हाम्रो भाग्य भविष्य, हामी नै हौँ, हाम्रै भाइ छोरा हुन्, को पराई छ त यहाँ? हामी जम्मै त यही देशका चाहिँ उत्पादन हौँ। पुर्खाले चाहिँ तिमीहरू गरी खाऊ भनेर घरबारी जोड दिएको छ, अनि यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित पनि गर्न नसक्ने त नालायकी हुँदैन त्यो। त्यसकारण पुर्खालाई सम्झेर पनि हामीले भएका गल्तीलाई बिर्स्यौँ, अब भोलिको बाटो सुधारौँ। म त यो मात्रै भन्न चाहन्छु अहिले आएर।
त्यति उदार पनि हुन मिल्छ र डाक्टर साहब? अलि भावनामा बगेर दण्डहीनतालाई उन्मुक्ति दिन सकिन्छ?
होइन होइन, सिटिजनरी भनेको दण्डहीनतालाई उन्मुक्ति दिने कुरा होइन। अझ अमेरिकामा सब पहिला हिजो एउटाले भन्दै थियो, अमेरिकामा सबभन्दा पहिला कुनै त्यस्तो मान्छेलाई चाहिँ नियन्त्रणमा लिनु पऱ्यो भने सबभन्दा पहिला दुईवटा हात बाँध्छ र पछाडि लगाएर हतकडी लाउँछ अरे, र अनि केही पनि गर्दैन, फेरि दण्ड पनि केही दिँदैन, बास्तोलाई त्यति गर्छ, सिद्धो कुरा। भनेपछि यो सिटिजनरीले चाहिँ, नागरिक चेतनाले चाहिँ दण्डहीनतालाई प्रवर्धन गर्दैन, अझ कठोर हुन्छ त्यो। मान्छे त के भन्छन् भने अझ मान्छे भनि नै रहेछन् नि, कम्युनिजम हेर्नु पऱ्यो भने चाइना जाने होइन अमेरिका जाने हो भन्छन् क्या। कम्युनिजम भनेको गर्ने हो खाने हो, जसले धेरै गर्छ उसले धेरै खाने हो, जसले काम गर्छ उसले थोरै खाने हो। अमेरिकामा यस्तो छ अरे। अझ चोर्दाखेरि पनि $100 भन्दा कम चोरेको छ भनेदेखि त्यसलाई चोरेको मानिँदैन अरे, त्यो पेटको लागि त्यसले त्यो गरेको भन्ने छ अरे। 100 भन्दा माथि चोरेको भने चाहिँ कारबाही हुन्छ अरे। 100 भन्दा कम चोऱ्यो भने कस्तो नगर रहेछ हाम्रो, हामीले एउटा पेट पाल्नको लागि पनि मान्छेलाई चोर्न बाध्य बनायौँ भन्ने एप्रोच हुन्छ अरे क्या उनीहरूको। त्यो दण्डहीनता होइन नि, चोरलाई पनि प्रोत्साहन दिइरहेछन् उनीहरूले, किनभने चोरले पनि खानु त पर्छ नि त। त्यो एप्रोचबाट हेर्नु पर्यो क्या चिजलाई, त्यसलाई चाहिँ उदारताबाट हेर्नु भएन कि एउटा ह्युमेनिस्टिक वेबाट हेर्नु पर्यो। तर त्यो भन्दैमा यहीँ जस्तो अब यहाँ चाहिँ यहाँका मान्छेको ताल रवैया देखेपछि जापानका अमेरिकाका मान्छे त छक्क पर्छन् अरे क्या। क्यारम बोर्ड खेलिरहेको हुन्छ, तास खेलिरहेको हुन्छ, खैनी खाइरहेको हुन्छ, कराइरहेको हुन्छ, हल्ला गरिरहेको हुन्छ। त्यहाँ एउटा दिल्ली बजारको ओह्रालामा म कफी खान्छु क्या, त्यहाँ सबभन्दा कम उमेर भएको एउटा जोडी आउँछ क्या, लगातार 3टा चुरोट खान्छ ऊ, यति लामो जाँगे कट्टु लगाएको हुन्छ, अनि त्यसपछि एउटा पिज्जा पनि खान्छ ती नै, फेरि अर्को पनि खान्छ, उसलाई लाज घिन केही पनि लाग्दैन। 16 वर्षको बच्चो यस्तो छ हाम्रो। अब कोबाट आशा गर्ने त? नुहाउने बेला नातिबाट मरेर आउँछ भन्छन् नि। सिटिजनरी चाहिँ अनिवार्य भइगयो। हाम्रा पालामा सिगरेट खाने कुरा कल्पना गर्न पनि हेडसरको सम्झना आउँथ्यो कि सुम्ला बस्ने गरी दिइहाल्थ्यो बुढाले। त्यो परिपाटी लोकतन्त्रको नाममा बिग्रिँदै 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 हामी यस्ता भएका छौँ। यसलाई त हामीले काहीँ न काहीँ, जस्तो सुमनाले चाहिँ विद्यालयभित्र राजनीति नगर्ने भन्ने एउटा अभ्यास ल्याउन खोजिन् नि। अब उनले विचार त्यति जानेको थियो त्यति नै गरिन्। अमेरिकाबाट पढेर आएकी थिइन्, त्यहाँ राजनीतिको को को होलो थिएन। उनलाई के थाहा कि राजनीतिको लामो अभ्यासपछि अमेरिकी समाज त्यहाँ पुगेको भन्ने कुरालाई त्यो लामो ब्याकग्राउन्ड उनलाई थाहै भएन क्या, किन उनी लामो राजनीतिक ब्याकग्राउन्डबाट आएकी थिएनन्। ट्याप हचुवाबाट एकैचोटि समानुपातिकमा सांसद भइन् होला, अनि त्यो गुटबन्दीबाट चाहिँ मन्त्री भइन्। त्यसपछि उनले यही ठिक होला भनेर चाहिँ हाम फालिन्। ब्याड डिफिट, केही पनि पार लागेन, किनभने त्यो हुनेवालै थिएन नि। हामी कहाँ त्यो सिटिजनरी नै छैन तल शिक्षक। यहाँ अझ मलाई एउटा इन्ट्रेस्टिङ कुरा हिजो के भन्यो भने गाउँ गाउँमा त अहिले त खेदालो टिचर हुन्छ अरे। ऊ यहाँ काठमाडौँ बसेर राजनीति गर्छ, उसको नाममा उहाँ खेतालो छ, 50% उसले तलब बुझ्छ, 50% यसले बुझ्छ। 50% पाए उसलाई पनि अलिकति घरखेत चल्यो, उसले त काठमाडौँमा बसी बसी जागिर पकाइहाल्यो। अवस्था त यो छ नि त हाम्रो देशको। जबसम्म यसलाई हामी तोड्न सक्दैनौँ, एउटा मन्त्रीले म विश्वविद्यालयबाट स्कुलबाट राजनीति हटाउँछु भनेर हट्छ र झन् बलियो भएर आउँछ। यो चिजलाई हामीले बुझ्यौँ भने भोलिलाई सजिलो हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।